मासु त सानो सानो खानु हुँदैन, ठुल्ठुलो खानुपर्छ कि। खुट्टै खाँदैन। अँ, ठिक
जेठो जस्तो मिठो भएको छ, कान्छो जस्तो मिठो भएको छ?
कान्छो जस्तो।
होइन, जेठो जेठो जस्तो कि कान्छो?
कान्छो जस्तो।
फेरि उहाँको स्माइल कडा छ के।
मेरो त मुस्कान यति केटीहरू त यत्तिकै लाग्ने।
ए।
ऊ त्यहाँ आइसक्यो।
यता पनि लड्छ, उता पनि लड्छ।
ए, हाल्नु न, के हुँदैन, चोखो चोखो। ए, फक्कै हाल्नु न। हो हो।
उसकै भागमा पक्कै।
होइन, अनि चोखो चोखो छ त, अनि कसले होइन त्यो भात। हड्डी खायो भने
आफै।
मान्छेले खाइसक्यो।
यस्तै छ जिन्दगी। धारा पानी फेरि चिसो, थाल धुन आउँदैन, एउटा बुढी ल्याउनु पर्यो भनेको।
अब चाहिँ हामी चाहिँ टक्कै यो राँगाको मासु चाहिँ पकाउन गइरहेका छौँ।
हड्डी खुड्डी हो।
हड्डी खुड्डीहरू, यता मासु पनि छ नि।
मामाले बनाउनु भएको सिकुटी हो।
सिकुटी, राँगाको सिकुटी हो। यहाँ चाहिँ चट्टसँग अनि यो बोन म्यारो पनि छ, एकदम स्पेसल बोन म्यारो। यसरी यस्तो गरेर खिच न।
मैले लगाएको खुकुरीको बिँड खतरा छ है।
आमामामा।
ए, खुकुरी भए फुस्किने हो नि।
खुकुरी त फुस्किन्छ होला है, लालाको पनि छैन।
ओइ, कहाँ हो छिट्टो?
अलि ठुल्ठुलो बना नि त्यो।
त्यतिको।
अलि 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 लामो।
एकछिन म यहाँ स्याम्पू निकालेर ल्याइदिन्छु। म माथि आउँछु।
बिस्तारै हान्नु भने छिनिँदैन कि, अलिक सक्दो हान्नुपर्छ। यस्तो लाउनुपर्छ अनि पो सहज हुन्छ टोक्नु त।
ठुल्ठुलो लगाइदिनु हो।
भागमा पनि ए मेरोमा त एउटा आएछ है सेला भन्ने होस् न। हो भरै मै खान्छु।
चुसेर।
अँ, यस्तोबाट छेडेर शङ्ख पो बजाउनु पर्छ।
बोन म्यारो।
गरेर पुरै सहज हुने रहेछ। काट्नेको अलिक ठुलो राख्नु अरे, अनि अलिक खानेको अलिक सानो अरे भन्थे है फुपाहरूले। अरे लु है, अब राखिदिएको थिएँ मैले। मासु त सानो सानो खानु हुँदैन, ठुल्ठुलो खानुपर्छ कि। खुट्टै खाँदैन। अँ, ठिक गर्यो आमाले। इको इच्ची।
मिसी जान्छ।
इन्ची। तिमी नाफा लान न हौ। 1, 2, 3, 4, 5। लु।
ल्याएन नि, ल्याएको पनि त हो, कहाँ गयो गयो अनि हराइ त गयो।
लु, खानु न वट्ट गेम खेल्दै चर्याक चर्याक चर्याक
टोक्दै एनिमीले जति रिस उठाउँछ त्यति खरो टोक्नु के। लु, खाइदिइहाल्नु होला है।
कहाँ जानुभयो हाम्रो भाउजू? भाउजू, अँ भाउजू, लामो टोक्नु हुँदैन, हामी चाहिँ छोटो टोक्नु होला हो।
मसँग नि एउटा छ।
खानु न हौ त्यस्तो।
एउटा मात्रै छ।
मैले सबैलाई बाँडिदिएको छ, माथि मात्रै बाँडिदिएको।
ड्रप आयो।
त्यो
गोजा त म होला नि।
जय जान्छ।
गोजा मैलो लाग्यो।
त्यो ठुलो भाँडा पखाल्ने, पानी यति बनाउने, फक्कै हाल्ने, पक्कै निकालेर ल्याएर हाली पनि हाल्नुपर्छ।
म गोजाले हाल्छु।
बुढो खुकुरी।
बुढो खुकुरी रोटी है।
बुढो खुकुरी। हड्डी काट्दा ग, अब सिधा बनाउनुपर्छ।
ल हो।
साथीहरू, आज चाहिँ हामी खाना खाइवरी यत्तिकै बसिरहेको छु, केही कामहरू पनि गरिरहेको छैनौँ नि त। आज चाहिँ बिसाउने दिन भनेर हामी चाहिँ बसिरहेको छौँ। अनि खाना खाइवरी यत्तिकै यताउता यताउता गर्दै बेलुकाको लागि तरकारी चाहिँ बसाइसकेको छौँ। के को भनेर त हजुरहरूले अगाडि थाहा पाइसक्नुभयो होइन। अनि आज चाहिँ हाम्रो एकै दिनमा दुईवटा भिडियो बन्छ, किन भन्दाखेरि अब यहाँ चाहिँ अलिक नेट चल्छ, दिउँसो थोरै थोरै चल्ने रहेछ क्या, तर एउटा भिडियो अपलोड हुनुलाई 3-4 घन्टा लाग्छ। अनि त्यही भएर चाहिँ अब यो चल्ने ठाउँमा आउँदा चाहिँ अलिक धेरै भिडियो बनाएर सेड्युलमा लगाइराखौँ भनेर चाहिँ हामीले एकै दिनमा दुईवटा भिडियो बनाइराखेको छौँ। अनि अब चाहिँ यहाँ चाहिँ 2 दिन जति काम छ हाम्रो, त्यस पछाडि यहाँको काम सकेर चाहिँ अर्को ठाउँ जानुपर्ने हुन्छ। त्यहाँ चाहिँ नेटवर्क पनि छैन, डाटा पनि चल्दैन, लाइन पनि छैन, फोन पनि अफ हुन्छ होइन। त्यहाँ चाहिँ अलिक 6-7 दिन जति नै बस्छौँ होला, अलिक गाह्रो गाह्रै छ त्यहाँ चाहिँ। त्यही भएर यतै हुँदाको एक्टिभिटीहरूलाई चाहिँ क्रिएट गरेर चाहिँ भिडियोमा समेट्ने कोसिस गरिरहेका छौँ। अनि यहाँदेखि देखिने दृश्यहरू देखेर चाहिँ साँच्चै मनलाई शान्ति यति धेरै मिल्छ कि कुरै नगरौँ। हिजो आउँदा चाहिँ लास्टै गाह्रो भएको थियो, धेरै गाह्रो भएको थियो, तर आज यहाँ आइपुगेर यहाँको वरिपरिको दृश्यहरू देख्दाखेरि चाहिँ कस्तो धन्न आएछु जस्तो लाग्दो रहेछ क्या। टक्क अरुण खोला बगिरहेको छ, वरिपरि हरियाली डाँडाकाँडा। तर अहिले चाहिँ बिहानको समयमा चाहिँ राम्रो देखिने रहेछ यो डाँडाकाँडा, अहिले चाहिँ त्यति राम्रो देखेको छैन, कुहिरोहरू लागिरहेको छ, डुम्म डुम्मै छ। त्यही पनि म देखाउँछु है त तपाईँहरूलाई। त्यति राम्रो चाहिँ देखेको छैन अहिले चाहिँ। हामी चाहिँ अब यताको गहिरामा जान्छौँ नि त काम गर्नलाई। यहाँ चाहिँ हामी खासमा अलैँची बारीमा अलैँची टिप्नको लागि आएको। पुरै अलैँची बारी नै छ यतादेखि देखिने सबै, यता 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 जङ्गलतिर पनि सबै अलैँची बारी मात्रै छ। हामी चाहिँ अलैँची टिप्न आएको। अनि यहाँ चाहिँ जुका पनि आउँछ है काम गर्न थाले पछाडि चाहिँ। मकैहरू हरियो हरियो छ। हाम्रो मामाले अस्ति यो घारी फाँड्न आउँदा छोडिराख्नु भएको। यो चाहिँ अलैँचीको नयाँ बोट हो, यहाँ चाहिँ फलेको छैन। अनि साउने निङ्ग्रोहरू हेर्नु न साथीहरू, यो चाहिँ अलिक धेरै फक्रिसकेछ। निगुरै निगुरो क्या, तरकारीको नि केही दुःखै नहुने। ए हेर्न सक्नुहुन्छ, निगुरो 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 कति खान्छौँ यहाँ त। निगुरो खान्छौँ कि सिस्नो खान्छौँ कि अरू के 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 धेरै पाइने रहेछ क्या। काँक्रा खाने कि काँक्रा खाने भने यही छ। यहाँनिर चाहिँ खल्पी लाउने खालको रहेछ काँक्रा, हेर्नु न यत्रो बडे यहाँ छ, माथि काँक्रै काँक्रा छ। अनि सानो सानो खालको काँक्रा नि हुने रहेछ, त्यो बिहान खाएको मैले, मिठो हुँदो रहेछ। यो चाहिँ पाकेको हो।
I love you जस्तै, I love you, I love you जस्तै मिठो भएको छ।
जेठो जस्तो मिठो भएको छ, कान्छो जस्तो मिठो भएको छ?
कान्छो जस्तो।
होइन, जेठो, जेठो जस्तो कि कान्छो?
कान्छो जस्तो।
कान्छो जस्तो?
को नि छङ्माले?
ठिक छ। कान्छोले जेठो ल्याउँछ। कान्छो जस्तो मिठो जेठो ल्याउने त गङ्गै ताक्दैछ क्या।
फोटोको मात्रै छ।
अहिले मात्र हो कान्छा, तँलाई यसरी मिसाई मिसाई पछि त यी मिसाइदियोस् न कसैले भनेर पाउँदैन। अब गङ्गा अलि अब राम्री न राम्री छ, कुनिनामा ह्यान्डसम ह्यान्डसम बोय टन्नै छ, लगिहाल्छ अर्कोले त। तँ हेर्नु मात्रै कि त अहिलेबाट मसँग यसो कनेक्सन राख्दै गएर हेर भाइ।
के तिनवटा पनि कता परोस् भित्र बोडकुवा जुठ बोडकुवाहरू।
के गर्नु त?
यहाँको एउटा बिहान बनेको त। पानी पकेको।
ओइ, यो त के हो, तलसम्म पो रहेछ।
अर्को नयाँ बनाउने
बुढो
अब अर्को नयाँ बनाउनु पर्छ यसपालि। What?
एक ढाडो स्वाट।
यहाँको रस भन्ने।
इधर का रस उधर।
खतरा भइसक्यो है हाम्रो चाहिँ मकैहरू, लोकल मकै।
फोन हेरेका भाइले।
दामी हुन्छ क्या यो मकै चाहिँ, फेरि गाउँको मकै चाहिँ तलको भन्दा 10 गुणा मिठो हुन्छ।
अन्त नजर नल भट्टो।
तल्लो र माथिल्लो हिँड्दा हिँड्दै भोकै हुने।
ए, यो छोपिहाल्नुपर्छ।
फेरि अर्को थपिन्छ।
अर्को मासु।
लेग पिस फेरि।
थप थप कार्यक्रम।
त्यो त होल बडी फेस नि।
मोमोलाई अलिक पेरेर किनिदिए भन्नुपर्ने, यिनीहरूले किनिदिएन रहेछ नि।
ए कता न कता।
मामा खाँदै गर्नु न।
बुबु त्यो चिम्टा दिनु मलाई यसो।
मिठो हुँदो रहेछ। हेर अहिले खेर नै पो खा ल। दिँदिनँ।
ए चिसो रहेछ।
भाइ चाहिँ तिमी सुकाउने मात्रै हो?
म सुकाउने मात्रै।
यता सुकाउने मात्रै खोइ त नि, मुखमा त
जनताहरूलाई अब यसो चलाउनु पर्यो नि त नि। खाँदै गर्नु न, यहाँ कालो कालो आउँदैछ के, यस्तो पुरो न पुरा पोजिसनमा नि हौ गाँठे पुतली मार्नुलाई।
पुतली साह्रो आउँदो रहेछ नि भाइ।
पुतली चाहिँ साह्रो आउँछ रहेछ।
काका।
हजुर।
के छ, ठिक छ नि?
एकदम ठिक छ।
हाम्रो यहाँ फेरि काका, ह्यान्डसम काका फेरि। हेर काकीको होइन, काकीको याद आएर के भएर हेर त यो गालाहरू त छैन त काका।
ह्यान्डसम काका अरे क्या, यस्तै हो गाला।
अनि 16-17 वर्षको उमेरमा त खतरै हुनुपर्ने त।
म त 20 पुगिसकेँ नि माथि।
खै उँधो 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 लैजाऊ। आयो।
नदेखा भयो। अन्त लाज लाग्छ क्या, क्यामेरा भनेपछि मुख थुन्नु लाग्छ।
गाइजहरू, तपाईँहरूलाई म के भन्न चाहन्छु भने नि, अब धेरैजना त हुनुहुन्न है, लिमिटेड भए पनि अब हाम्रो काकाको भ्लगलाई पनि एकदम तपाईँहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि
त्यो मैले भनेको है।
लाइक, कमेन्ट, सब्सक्राइब।
लाइक, कमेन्ट, subscribe गर्नुपर्छ। तपाईँको युट्युब च्यानलको नाम के अरे काका?
मेरो चाहिँ छोटकारीमा भन्दा आरकेआर छ,
अँ
मलाई
अँ
आरकेआर भ्लग छ।
अँ
अनि नाम चाहिँ फेरि रितबान कुलुङ राई होइन।
ए मलाई पनि थाहा थियो, त्यही पनि उहाँकै नामबाट सोधौँ न भनेर लाउनु पऱ्यो नि त। अब फेरि उहाँको स्माइल कडा छ के।
मेरो त मुस्कान यदि केटीहरू त यत्तिकै लाइन लाग्छ।
ए अनि तपाईँले त्यो के बोक्नु भएको हातमा?
लाइडार लाइडार होइन यो, किनभने बिहानै आगो आगो फुक्नु चाहिन्छ, त्यही कारणले
ए बुस्ना होइन, बुस्ना भन्छ। बुस्नाले छिक छिक गर्नु पऱ्यो नि त। हो त्यसरी बुस्ना।
यसरी बल्छ होइन।
यहाँ यस्तो पाकिसकेको छ है। अब आजको चाहिँ हाम्रो मालपानीहरू, राँगाको खुट्टाहरू, हड्डीहरू।
राँगाको खुट्टा या
आज चाहिँ अब यस्तै हो साथी हो, गाउँघरमै यत्रो कुचुप्रो छ, कुप्रो छ घर, यस्तो बस्नुपर्ने हुन्छ हामी सबैजना।
सुमगाइले पनि बोर्को ल्याइदियो त। एकदम।
भाइलाई पो लगाइदिनु नि,
ए
एउटा काकुलाई लगाइदिनु।
मलाई हड्डी टोक्री लाग्थ्यो।
ऊ त्यहाँ आइसक्यो।
वाउ, यता पनि लड्छ उता पनि लड्छ।
ए हाल्नु न, के हुँदैन, चोखो चोखो, ए फक्कै हाल्नु न। हो हो हो
खोइ त
उसकै भागमा भक्किहाल्नु न।
होइन, अनि चोखो चोखो चल्छ नि, कसले टेकेको छैन त्यहाँ खानु नै होइन, त्यो भान्सा गर्ने ठाउँमा कसले टेक्छ भनौँ त आफै नि।
भान्सा गर्ने ठाउँमा टेक्छ नि।
चोखो चोखो भन्छ।
म त पछाडि पछाडि हो।
पछाडि भएछ नि त हाम्रो काको, ह्यान्डसम काको फेरि। हेत्तेरिका।
कति थियो नदेखाउन।
आजको भ्लगको के अरे सेन्टर अफ एट्र्याक्सन हो क्या हाम्रो काका चाहिँ फेरि।
आज भ्लग First time.
तर जे होस् गाउँघरमा फेरि सबैजना यसरी हुँदाखेरि चाहिँ मजा आउँदो रहेछ।
ऐसा मत करो मेरी जान।
अगाडि अगाडि पहिलातिर चाहिँ एकन दुकान एक्लै दुक्लै आउँदाखेरि चाहिँ अलिकति कस्तो हुन्थ्यो।
गाउँघरमा फेरि यस्तो पनि चल्दो रहेछ कि ल टेको खानु हो,
यस्तो हुँदाखेरि त फेरि दिन गएको थाहा हुन्न। भोलिबाट फेरि दिनुपर्ने छ ड्याम कि ड्याम तल।
पाता दुखी नलिनु पर्ने छ नि हौ गाँठो।
यो चाहिँ छोङमा
माथिल्लो घरको
काइँलीलाई है माथि लख। घरमा को हुनुहुन्छ?
अब आएन मान्छेहरू।
मामु खाएको छैन, खाएको छैन पो।
अब खानु आँटेको। ल्याउनु पर्छ नि, अनि खोइ त आएको।
सासूले चोराएर।
अन्त
मैले समाचार त भनिदिएको है, भनिन भन्छ होला।
साह्रो पऱ्यो नि जेठी।
अहिले भात खाएको।
खोइ बाटो।
मलाई चाहिँ कुट्नुपर्छ त नि।
कसले चिर्यो हौ?
के बत्ती नबालिदिने? तपाईँहरू देख्न सक्नुहुन्छ है गाइजहरू, मैले बालिदिएको थिएँ कि थिएन।
मान्छे सानो भए पनि ठुलो भाँडामा खाइएको छ क्या फेरि।
होइन ठिक छ नि, खानुपर्छ नि।
मान्छे लुते भयो भने फेरि।
भाइ कहीँको त हप्ता कहाँबाट खान्छ?
तपाईँको त ठिकै हो कि, यहाँ मेरो हेरौँ न, मेरो मान्छे अनुसारको त खासमा
भाइको चाहिँ ठिक।
गाँठे जिन्दगी गाह्रो छ हौ।
ल
होइन।
ल ल ल।
तिमी खाने भने त खाइल सानो लिएको।
म त ए
अनि ऊ सानै खाने भने
यहाँ त ठुलो यसलाई भन्छ, तर म किनभने ठुलो रोज्दिनँ क्या, सानोबाट सुरु गर्छु।
अब त्यो सकेर माथिल्लो घरमा उसकोमा समित आमा।
समित आमा तब उनीहरू कति चारजना बस्यो माथि।
बस्छ।
तिमी हड्डी दुईटा भएको भए सबैलाई पुग्ने।
भन् थाल्यो।
अस्ति एक बजी त अरू मात्रै कति जाको साग बस्छ, म नि बस्थ्यो भनेको तपाईँ बिर्सिँदा त भप्प लाग्दो रहेछ।
यो ठुलो खोरे भोलि जाल दुईजना खान्दा।
अब भात खाएर।
अब फेरि भात खाएर एक एक आरी त हान्नु होला नि त।
हड्डी खायो भने कुकुरलाई मान्छेले खाइसक्यो।
आफै।
यस्तै छ जिन्दगी। धारा पानी फेरि चिसो, थाल धुन आउँदैन, एउटा बुढी ल्याउनु पर्यो भनेको।
मलाई नि एउटा खोजिदिने भनेको, कोही केटीहरू मिल्दिनँ मात्रै भनिरहेको छु नि।
यो त फेरि 3 चोटि धुनुपर्छ क्या, अर्को जस्तो पकालेर यो भने बल्ले मासु यस्तो हुन्छ,
बल्ले रागा यस्तै हो।
यो जान्दै जान्दैन क्या भने। तेरो एउटा बुढी खोज्नु पऱ्यो भनेको।
ल है ल है काका।
यस्तो हुन्छ होला त हाम्रो गाउँघरमा, यस्तै हो। अब अरूको चेलीबेटी ल्याए पनि पाल्नै पर्ने हुन्छ, तेरो अहिले सिकिराखेको राम्रो। अब त सफा भयो है।
एउटा
आफै खाँदै आफै धुने चलन छ बच्चादेखि सबैजनाले, त्यही भएर।
यो भनेको हानिदिएको त मिलिसक्यो।
त्यति हो, सकिएको।
अपाइ आफै अनि मान्छे खतरा हो नि त नि। बरु यता उँभो चाहिँ सोर्नु, म यता यति सोरिदिन्छु यसो भए।
ए त लुकी लुकी साइलेन्टमा राखेर के टिङ कराउँछ भनेर।
होइन, ठुलै छ।
यो गायककारहरूले साला गीत गाउँदा गीत गाउँदै
मान्छेहरूले गायककारले बनाउने होइन क्या गीत,
गीत गाउँदा गीत गाउँदै साला आधी टुप्पामा गएर बिर्सिजान्छ कि बित्थामा गीत गाएको र नगीत गाएको के त्यो कुनै भएन नि त हौ।
फिल आउँदैन भाइ।
फिलै आउँदैन बरु अब आफैले बनाएको भए पो फिल आउँछ त।
फिल होइन गीत आउँदैन,
कस्तो मरेको सिन्डी मुख रहेछ हौ, कस्तो गाउँदा गाउँदै बिर्सिन्छ भनेको बोल्दा बोल्दै बिर्सिन्छ कि।
गाउँदा गाउँदै बिर्सिनु पऱ्यो अनि फिल त आउँदैन हुनु अरे। बेलुकाको फोहोर चाहिँ फाल्नु हुँदैन भन्ने मान्यता छ पहिल्यैबाट नै, त्यही भएर